जय होस्, जय होस्, सदा सर्वदा जय होस्। अब एउटा फर्मुलामाथि कुरा गर्न चाहन्छु म। कुन मुलामाथि? नेपालीहरूले सर्वाधिक प्रयोग गर्ने शब्दमध्ये एउटा मुला पनि हो। ए मुला, राइट। अब मुला हामीले धेरै प्रयोग गर्यौँ, मुला हामीलाई थाहा पनि छ। अब अलि बेसी थाहा पाउँ, त्यसलाई फर एउटा जोडेर कस्तो मुला थाहा पाउनु पर्यो? फर्मुला थाहा पाउनु। यो फर्मुला हो प्रब्लम। के अरे? प्रब्लमबाट सुरु गरौँ। प्रब्लम फर्मुलामा यसलाई एक्रोनिम्सको रूपमा लिन्छौँ। एक्रोनिम्स भनेको यो हरेक अक्षरको त्यसको आफ्नै अर्थ हुन्छ, त्यसलाई एक्रोनिम भनिन्छ। पहिलो शब्द, पहिलो अक्षर, पहिलो लेटर के छ प्रब्लममा? पी। त्यो पीबाट सुरु गरौँ। पी माने पेन अफ लाइफ, पी माने प्रब्लम्स अफ लाइफ, दुवैभन्दा हुन्छ। किनकि मान्छेले जहाँ छोए पनि भेट्टाउने घाउ मात्रै हो। जहाँ छोए पनि भेट्टाउने घाउ भनेको साइकोलोजिकल घाउ। घरमा जाँदा घरको प्रब्लम देख्छ उसले, हो, बाहिर आउँदा देशको प्रब्लम देख्छ उसले। ऊ जहाँ गएपछि उसले प्रब्लम खोज्न जान्छ। सडकमा हिँड्छ, शानदारको सडक भए पनि ए त्यति गभर्मेन्टले एउटा टोइलेटै बनाइदिएन यहाँ भन्छ, ऊ त्यहाँ प्रब्लम खोज्छ। त्यहाँ टोइलेट नभएर के भयो, रेस्टुरेन्ट त छ नि, त्यहाँ त टोइलेट हुन्छ, रेस्टुरेन्टमा छिर्न सकिन्छ नि, तर छिर्दैन ऊ, गभर्मेन्टलाई गाली गर्छ अनि टाइट गरेर चाहिँ पिसाब लागिरहेको हुन्छ, च्यापेर अगाडि आउँछ, एकदमै हतारो हतारो है, अनि बाटोभरि गभर्मेन्टलाई गाली गरेर आउँछ, यो त टोइलेट बनाउँदैन भने। हो, गभर्मेन्टले टोइलेट नबनाउनु ठाउँ ठाउँमा त्यो समस्या त हो, तर रेस्टुरेन्ट त हरेक ठाउँमा छ। त्यहाँ गएर दाइ दिदी नमस्कार, म हजुरको टोइलेट एकचोटि प्रयोग गर्न सक्छु भनेर रिक्वेस्ट गरेको भए उनलाई नकार छ कि स्वीकार छ भन्नुहोस् त? तर तपाईँले भन्ने तरिका, दाइ नमस्कार, अलिकति अर्जेन्ट परेको छ, हजुरको टोइलेट युज गर्न पाऊँ भन्ने तपाईँ नम्रतापूर्वक भन्यो भने कसैले पनि नाइ भन्छ? भन्दैन। यति झुक्ने आँट छैन हाम्रो, अहङ्कार यति डर हो, बरु टुटेर जान्छु झुक्दिनँ भनेर जान्छ। And that is the fear. तपाईँभित्रको डर अनि तपाईँभित्र त्यो डरभित्रको डिजायर, अरूले के भन्ला, होइन त, अरूले के भन्ला भन्ने डिजायर। त्यसकारण पी माने प्रब्लम, पी माने पेन। यो पेन र प्रब्लम किन आउँछ जीवनभर? जीवनभर मान्छेलाई लखेट्छ पेन र प्रब्लमले, जीवनभर। जे गर्दा पनि लखिन्छ, केही नगर्दा पनि लखेट्छ। हो, यो पेन र प्रब्लम भनेको के चिज? केही गर्यो भने पनि गाह्रो हुने, केही नगर्दा झनै गाह्रो हुने। बच्ने कहिले? बच्ने कहिले? Whatever you do, there is problems, there are problems and there is pain. कहिले बच्ने मान्छे? बिहे नगरेकाहरूलाई लागिरहेको हुन्छ, बिहे गरेपछि बचिएला, अर्को प्रब्लमले कुरिरहेछ, नयाँ खालको नयाँ सेटको प्रब्लम, राइट? सन्तान नजन्मेकाहरूलाई जन्मेपछि प्रब्लम सल्टिएला जस्तो लाग्छ, अर्को प्रब्लमले कुरिरहेछ। अरे यार, पुरानै प्रब्लम काफी छ, नयाँ किन खोज्नु भएको तपाईँले? You are problem, wherever you go you are problem, you create problem, you see problem. त्यस कारण life became big problem, huge problem, प्रब्लमै problem, प्रब्लमै problem, जहाँ पनि प्रब्लम, जे गर्दा पनि प्रब्लम, केही नगर्दा पनि प्रब्लम।
So life is a problem in itself, life is a pain in itself. So यहाँ प्रब्लम भन्ने फर्मुलामा पी छ, त्यसले त्यही कुरा बताएको छ। शङ्का छ? यही होइन जीवन हामीले भोगेको? होल लाइफ मान्छेले के भोगिरहेको छ? प्रब्लम भोगिरहेछ। तर उसको खोज प्रब्लम होइन, फेरि उसको खोज खुसी हो। ऊ खुसी हुन चाहन्छ, तर उसले भेट्छ प्रब्लम भेट्छ। शायद मैं जिंदगी का शहर लेके आ गया, कातिल को आज अपना ही घर लेके आ गया। कि मान्छेलाई के लाग्छ त भन्नाले, ओहो सायद मैले जिन्दगीको सहर ल्याएको हो कि जस्तो लाग्छ, तर घरमा पुग्दाखेरि त्यो सहर कातिल बन्छ, राइट? त्यो बिहेको रूपमा पनि त्यही भएको हो, छोराछोरीको रूपमा पनि त्यही भएको हो। सबै प्राप्ति अन्ततः पेनको कारक बनिदियो हाम्रो लागि। So life is a problem, complete problem, P. अनि होल लाइफ मान्छे आफै प्रब्लम क्रिएट गरिरहेको हुन्छ, अनि फेरि आफै त्यसबाट भाग्न खोजिरहेको पनि हुन्छ। क्या ऊ प्रब्लम क्रिएट गर्दै जाने, ऊ प्रब्लमबाट फेरि भाग्दै पनि जाने, फेरि ऊ प्रब्लम छोड्न चाहन्छ, फेरि आफैले प्रब्लम क्रिएट गर्छ। जस्तै छोराछोरीकै कुरा गर्दा छोराछोरी कसले हामीले नै जन्माउने हो, अनि साह्रै दुःख दियो यसले, साह्रै दुःख दियो, नजन्मेको भए हुन्थ्यो जस्तो भन्छ। धेरै आमा बाबाले त तँलाई यस्तो दुःख दिने थाहा भएको भए जन्मन अगाडि मार्दैन थिएँ भन्ने पनि डायलग बेला बेला सुनाउँछ, सुनाउँदैछ सुनाउँदैन कति परिवारमा, यार you have created problem. अब प्रब्लम आफैले क्रिएट गर्ने, फेरि त्यसलाई चाहिँ सल्युसन पनि आफैले खोज्ने, राइट? अरे प्रब्लमै क्रिएट नगरेको भए सल्युसन खोज्नु पर्थ्यो? पर्थ्यो। तपाईँ प्रब्लम क्रिएट गर्दै जाने अनि सल्युसन पनि खोज्दै जाने भनेको मतलब आधा जिन्दगी तपाईँको प्रब्लम क्रिएट गर्नुमा जान्छ, आधा जिन्दगी सल्युसन खोज्नुमा जान्छ। बाँच्ने कहिले, हाँस्ने कहिले, नाच्ने कहिले, ताली बजाउने कहिले, कहिले? अझै पनि प्रब्लम भएकाहरूले ताली नै बजाउन सकिरहेको छैन त। प्रब्लमले जक्रिएकाहरू ताली बजाउनलाई नै गाह्रो भइरहेको, कतिलाई हाँस्न गाह्रो भइरहेछ अझै पनि। यति भन्दा पनि सो हेर्नुहोस् है, त्यसैले यहाँनिर यो लाइफभरिको प्रब्लम र पेन्सबाट बाहिर आउनको लागि, किनकि हामी बाहिर आउन चाहन्छौँ, अर्को एक्रोनियम छ त्यहाँ, दोस्रो नम्बर छ, के छ त्यहाँ? आर। आर भनेको रिकग्निसन, रिकग्नाइज। रिकग्नाइज भनेको पहिचान गर्नु। Recognize the cause of the pain. के रे? Recognize the cause of the pain भनेको यो सारा जिन्दगीभर आइसकेको प्रब्लम र आउनेवाला प्रब्लमको कारण ठम्याउनु। तर हामी के गर्छौँ? प्रब्लम आउँछ, प्रब्लमको कारण खोज्छौँ कि निवारणतिर कुद्छौँ? निवारणतिर कुद्छौँ। ए मलाई चाहिँ यस्तो घरमा कस्तो गाह्रो भइरहेको छ, मेरो श्रीमानले पीडा दिइरहेको छ, ए हार गुहार, हे साथीहरू हेल्प गर्न मलाई, हेल्प हेल्प भन्छ, राइट? ऊ दौडा दौड गरेर हेल्प गर्न आउँछ, सम्झाउन आउँछ, उसको घरमा प्रब्लम हुँदा आफू दौड्नुपर्छ त्यहाँ फेरि। त्यही भइरहेको होइन? कति नै हामीलाई बुद्धिमान लाग्छ, ए दाइ आइदिन्न, ए भाइ आइदिन, दाइ गडबड भइरहेको छ, मेरो छोरीले कुरै बुझेन, मेरो नानीले कुरै बुझेन, ए ऊ अनि बडा विद्वान भएर आउँछ। हेर छोरी, हेर नानी, त्यस्तो गर्नु हुँदैन, बुवा यस्तो, दाइ यस्तो, आमा यस्तो, तिमीले त्यस्तो मान्नुपर्छ बुवा आमाको कुरा भनेर सम्झाएर जान्छ। भोलिपल्ट उसैको घरमा प्रब्लम भइरहेको हुन्छ, अनि उसले पनि दाइ छिटो आउनु पर्यो। Can you imagine it? Okay, यसबाट हामीले के पाठ सिक्न सक्छौँ भने हामी निखर या घोर मिथ्या ज्ञानमा फँसेका छौँ। कुन ज्ञान? मिथ्या ज्ञान। त्यसलाई स्युडो नलेज भनिन्छ। आफ्नो जुन ज्ञानले मेरो घरको प्रब्लम सल्भ हुँदैन भने त्यो ज्ञानले अरूको घरको पनि प्रब्लम कहिल्यै सल्भ हुँदैन। ठोक्नु पहिला त्यसलाई। जुन ज्ञानले मेरो परिवारलाई चाहिँ खुसी पार्न सक्दैन, मलाई खुसी पार्न सक्दैन भने यो ज्ञान थोत्रो ज्ञान हो, नक्कली ज्ञान हो। यो अरूलाई त दिन सक्छौँ बडा वैज्ञानिक ढङ्गबाट पेस हुँदै है, बडा मिठो भाषामा, बडा श्रेष्ठ भाषामा सम्झाउन सक्छौँ, तर आफूलाई पर्यो भने कामै लाग्दैन त्यो ज्ञान। त्यसकारण यो ज्ञानै होइन, यो ज्ञानको नाउँमा मिथ्या ज्ञान हो, स्युडो नलेज। त्यसैले हामी प्रब्लमबाट बाहिर आउनु खोज्छौँ। जस्तै घरमा झगडा भइरह्यो भने अरूलाई बोलाउनु भनेको त्यो प्रब्लमबाट बाहिर आउनु खोजेको होइन। नो नो नो, यसो गऱ्यो भने जिन्दगीभर त्यही हुन्छ। मलाई पर्दा उसलाई बोलाउनु पर्यो, उसलाई पर्दा मलाई। अब उनीहरू आएर म्याक्सिमम् चाहिँ तपाईँलाई भुत्ला भुत्लै गरेको भए छिन्देला, त्यही त हो। तर मनभित्रको पीडा त केही गर्नु सक्दैन उनीहरूले है। गाली गरिरहेको भए चुप चुप हाल दाइ कराएर केही फाइदै छैन। दाइ शान्ति सबभन्दा ठुलो कुरा हो। यो डायलग रेकर्डमा भरेर राख्नु, उसको घरमा हुँदा उनीहरूलाई सुनाइदिनु, किसको धोका दे रहे हो भन्छ नि। यो त एक किसिमको धोखै त भएको छ। त्यसैले recognize the cause of the problems. यो प्रब्लम कहाँबाट आएको भन्ने कजमा नगएसम्म, कजलाई थाहा नभएसम्म, जस्तै जरोलाई नकाटेसम्म माथि माथिका हाँगा छिमोल्दैमा डाली घाँसलाई हेर्नुहोस् त, छिमोल्दै जानुहोस् अर्को सालमा झन् बढ्छ हो, छिमोल्दै जानुहोस् अर्को सालमा झन् बढ्दै जान्छ। त्यस कारण छिमोल्ने मात्रै काम गऱ्यौँ जिन्दगीभर हामीले, प्रब्लम छिमोल्छौँ हामीले, काट्छौँ त्यसलाई माथिबाट, तर रुटमा हामी जाँदै जाँदैनौँ। त्यसलाई ल्याएर चाहिँ बन्चरोले या कोदालीले जरैदेखि उखालेर फालिदिनुहोस् त, अब त्यो प्रब्लम आउला, अब त्यो घाँस आउला, त्यहाँबाट त आउँदै आउँदैन। त्यसकारण जानुपर्ने कहाँ त कजमा, रुटमा, कहाँबाट आइरहेको छ त्यो। सो रिकग्नाइज the cause. दोस्रो सूत्र, हतारिनु पर्दैन। घरमा झगडा भइरहेको भए हुन्दिनु, धेरै वर्षदेखि भयो, मेरो बाउको पालोमा पनि थियो, बाजेको पालोमा पनि थियो, यो त हाम्रो परम्परा हो। क्या यार, यो त बाउ बाजेले छोडेको धरोहर हो, यो त हाम्रो संस्कृतिको एउटा इकाइ हो। कतिपय संस्कृति त्यस्तो छैन। ओहो, अद्भुत अद्भुत संस्कृति छ। नेपालमा हेर्ने हो भने त्यो बिस्किटको जात्रामा हरेक वर्ष झगडा हुन्छ हो, कति वर्ष त्यहाँ मान्छे मर्छ, झगडा हुन्छ। अनि झगडा गर्नु हुँदैन पनि थाहा छ, मान्छे मर्नु हुँदैन पनि थाहा छ, त्यो जात्रालाई सुधार्ने पक्षमा कोही पनि हुँदैन। हुन्छ त्यो जस्ताको त्यस्तै चलाउने अनि प्रब्लम नहोस् भन्ने चाहना गर्ने हुन्छ, त्यसरी हुँदैन, किनकि कजमा गएन। त्यस्तै स्पेनको कुरा गरौँ, स्पेन त युरोपको देश, हामीभन्दा विकसित देश, त्यहाँ पनि जात्राको कुरा आयो भने मान्छे चाहिँ पुरानो बानीबाट बाँच्छ, इमोसनबाट बाँच्छ, बुद्धि फेल हुन्छ, क्वेसन फेल हुन्छ त्यहाँ। त्यसकारण आजको मितिसम्ममा पनि स्पेनमा साँडे लडाउने जुदाउने जुन ट्रेन छ सबैलाई थाहा छ कि हरेक सालमा साँडे चाहिँ 10-12वटा साँडे चाहिँ छोड्ने अनि हजारौँ मान्छे गुटुटुटुटु भाग्ने, त्यो चाहिँ ट्रेन चाहिँ अहिले पनि छ। अनि हरेक साल मान्छे मर्छ, 10 जना 12 जना मरिरहेको हुन्छ। कति बहस हुन्छ, यो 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 यसलाई यो संस्कृति होइन, विकृति हो, यसलाई बन्द गर्नुपर्छ। तर कसैले पनि बन्द गरेको छैन, अहिले पनि चलेको छ। दुई चारजना मरे पनि संस्कृतिलाई जोगाइराखेको छ उनीहरूले, किनकि सबै मर्ने होइन, मर्नै पर्ने मान्छे मर्ने हो, त्यो मर्नै पर्नेलाई बचाउने कसले हो?
डायलग के आउँछ त भन्नाले यहाँ साँडेले हानेर चाहिँ मरेका मान्छेहरू यहाँ बच्यो भने उसले गाडीले खिचेर मर्ला। त्यसकारण हरेक दिन रोड एक्सिडेन्ट हुन्छ के गाडी नचलाउने? हरेक दिन रोड एक्सिडेन्ट हुन्छ के गाडी नचलाउने? त्यसकारण चाहिँ यो साँडेले हरेक वर्ष चाहिँ दुई चारजना मान्छे मार्यो भने पनि त्यसलाई एक्सिडेन्ट सम्झनुहोस् भनेर संस्कृतिलाई बचाइराखेको छ। किन इमेजिन it? फेरि चाहना मान्छेको के हुन्छ? त्यसबाट मेरो छोरा नमरोस्, छोरी नमरोस्, चाहना त छ नि त्यो। त्यो चाहनाले नमर्ने होइन क्या, किनकि त्यहाँ कजलाई मेटाउनु भएन तपाईँलाई। त्यो जहिले पनि जान्छ। त्यो नेपालको कुरा गरौँ ए इन्डियाको कुरा गरौँ, इन्डियामा एउटा यस्तो जात्रा छ, हरेक वर्ष ढुङ्गाले हानाहान गर्नै पर्ने, ठुल्ठुलै ढुङ्गा लिएर। त्यो एउटा जात्रा छ, मान्छेलाई हेडे त्यो एक दिन छुट छ त्यो है, कानुनी रूपमा मान्यता छ, कानुनले चाहिँ रोक्न सक्दैन त्यसलाई। मान्छे मरिरहेको हुन्छ त्यहाँ, घायल भइरहेको त्यहाँ हुन्छ। अनि डायलग के आउँछ त भन्नाले यसलाई बन्द गर्नुपर्छ भन्दाखेरि यार ढुङ्गाले मात्रै घायल हुने हो, सडकमा पनि त हुन्छ नि, सडकको चाहिँ घायललाई बन्द गर्नु भनेपछि किनकि त्यो त्यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ। ल हेर्नुहोस् त, त्यसरी पनि चाहिँ त्यसलाई चाहिँ जोगाइराखेको हुन्छ। ठिकै छ, त्यो संस्कृति जोगाउने हो भने त्यो पनि त स्वीकार गर्नुपर्ने, मरे जाओस् भनेर ल त्यो केही चाहिँ एउटा जिन्दगी गए चाहिँ गयो ल लु भनेर के गर्नु पर्यो परिवारले पनि, त्यो सक्दैन। फेरि इच्छा के छ? बाँच्ने, काम के गरिरहेछ? मर्ने। क्या यार, इच्छा छ बाँच्ने, काम के? मर्ने काम गरिरहेको छ। कन्ट्राडिक्सन हेर्नुहोस्। सो प्रब्लममा कुरा गर्दैछौँ, the problems and the pains of life. What is the cause है, रिकग्नाइज the cause. हेर्नुहोस् है, अब प्रब्लममा अर्को शब्द के छ? जाँचमा चित चोरेर पास गर्यो भने यस्तो प्रब्लममा पिआरबीबाट सुरु हुँदैन, पिआरओबाट सुरु हुन्छ है। सी, अब अलिकति गम्भीर हुनुहोस्। ओ माने वान डिजायर, वान डिजायर सम्झनुको लागि। वान डिजायर भनेको जीवनभरका जहाँ जहाँ प्रब्लम छन्, जीवनभरका जहाँ जहाँ समस्याहरू हामी भेट्छौँ, जीवनभरका जहाँ जहाँ पीडा भेट्छौँ, the cause of the pain behind the all problems, pain, there is one desire. एउटा डिजायर छ। के छ? एउटा डिजायर, एउटा विस, एउटा विल, एउटा इच्छा, एउटा आकाङ्क्षा, एउटा विचार छ त्यहाँ। त्यो विचार is the villain of my problem. This is the source, this is the source of my problem. यसलाई गम्भीर भएर सोच्नुहोस्। मैले फटाफट उपदेश दिएको होइन यो, यसरी नलिनुहोस् यसलाई। तपाईँले आफ्नो जीवनका भोगाइसँग दाँच्नुहोस्। अहिले पनि हामी सबैसँग प्रब्लम छ, अहिले पनि हामी त्यो प्रब्लम खोज्दै हिँडिरहेका छौँ, त्यो प्रब्लमको सल्युसन खोज्दै हिँडिरहेका छौँ। तर सल्युसन खोज्दा हामी जहिले पनि छिमोलले मात्रै काम गरिरहेका हुन्छौँ। सल्युसन खोज्दाखेरि त्यसलाई इङ्ग्लिसमा एउटा शब्द छ क्विक फिक्स। अहिले तत्कालको लागि मात्रै, तत्कालको लागि त्यसले काम गर्छ, तर दीर्घकालमा फेरि त्यो समस्या पहिलाको भन्दा दुगुना भएर चाहिँ फर्कन्छ। किनकि हामीलाई मूल कज थाहा भएन। मूल कज is the desire. यसलाई चाहिँ चेक गर्नुहोस्, जहाँ जहाँ समस्या हुन्छ त्यहाँ डिजायर हुन्छ। यो कुरा तपाईँले खोज्दै गर्नुहोला, खोज्न जान्नु भएन भने एउटा कथा साक्षी राख्छु, त्यसपछि चाहिँ यो छर्लङ्ग हुन्छ। एकजना मान्छे, अरबतिरको कहानी, एकजना मान्छेले अपराध गरेछ। त्यस्तो अपराध भनेर त ठुलै अपराध होइन, मान्छे काट्न नै पर्ने अपराध होइन, किनकि त्यहाँ काटिन्छ पनि। यस्तो अपराध गरेछ, त्यो अपराधको सजाय स्वरूप मान्छे पैसावाल मान्छे, त्यसलाई चाहिँ तीनवटा अप्सन दिए अरबियन मुलुकमा। तीनवटा अप्सन के त भन्नाले, अप्सन नम्बर 1, प्याज 1 किलो खाने, काँचो प्याज, पकाएर होइन, काँचो प्याज।
अप्सन नम्बर 2 50 कोर्रा थाप्ने। अप्सन नम्बर 3 5000 दिराम तिर्ने। दिराम भनिन्छ होइन अरबको पैसो, 5000 दिराम तिर्ने। मान्छे कन्जुस नम्बर 1, उसले यस्तो विचार गरे, अरे यार पैसा कहाँ छोड्छु र म, कन्जुस मान्छेलाई त पैसा प्यारो हुन्छ, त्यस कारण पैसा छोड्नु हुँदैन। यसो हेरे कोर्रा खानु पनि त साह्रै गाह्रो हुन्छ, एक झ्यापमा हान्यो भने यहाँ छाला उध्रिन्छ, एक झ्यापमै छाला जान्छ। त्यसकारण सजिलो के होला त भन्नाले प्याज खानु सजिलो, प्याज पनि खानु पाइने, पैसा पनि तिर्नु नपर्ने, कोर्रा पनि पाइने। न्यायाधीशज्यू मलाई चाहिँ प्याज दिनुहोस्, प्याज भन्नुहोस्। 1 किलो प्याज चाहिँ ढ्याङ्ग राखे। पहिलो प्याज त उसले एण तेन प्रकारले खायो, पेटमा एक डल्ला प्याज खाली पेटमा गएपछि पोल्न थाल्छ। अर्को पनि आँसु बगाई बगाई खायो एकदम। यहाँ अब अघि पेट पोलेको थियो, अब छाती पोल्न थाल्छ। त्यसपछि तेस्रो पनि मुस्किलले खाँदा घाँटी पोल्न थाल्छ। चौथोमा त यहाँदेखि यहाँ आगो सल्किन थाल्छ भित्रबाट, त्यो काँचो प्याज है। अब 1 किलो खानु छ, बल्ल 3वटा सक्यो। मुस्किलले चौथोमा हात लाउँदा हात काँपिसक्यो, अब यो जान्छ कि जाँदैन भित्रै थाहा छैन, एकदम थुरुरु र काँपिरहेछ। तैपनि चाहिँ 5000 दिराम चाहिँ उसलाई त बचाउनु छ। एकदमै मुस्किलले उसले चाहिँ त्यो पनि खान्छ। पाँचौँमा त ऊ लखतरान बेहोस जस्तै हुन लागिसक्यो, गाह्रो भएर भित्रबाट पोल्न थाल्यो, झना नाना गर्न थाल्यो, बाउको बिहे होइन बाजेको देख्न थाल्यो त्यहाँ एकदम। अब सकेन, सकेन, अब यहाँभन्दा बढी चाहिँ प्याज चाहिँ उसले जाँदै जाँदैन, भित्रबाट आगो सल्क्यो। अब दुईवटा अप्सन बाँकी छ, कि कोर्रा खाने कि दिराम तिर्ने। त्यो मरा कन्जुसले किन दिराम तिर्थ्यो? यसले भने हजुर कोरे मारिदिए। अब भुस टिग्रीहरू आए, यसरी नाङ्गै पछाडिबाट पार्छ नि, तलबाट माथिसम्म नाङ्गै पारेर एउटा त पहिल्यै जलिसक्यो आगो, अर्को झ्याममा पहिलो पनि सह्यो उसले 5000 दिराम याद गर्दै, अर्को पनि सह्यो, तेस्रो चौथो पुगेपछि त थुरुरुरु, अब त भित्रबाट पनि आगो बाहिरबाट पनि आगो सल्के जस्तो पोले जस्तो छटपट भएछ, 5000 देंगे। यार उसले पहिल्यै 5000 तिरेको भए यो समस्या आउँथ्यो। हे हाँसेका मित्रहरू, गरिरहेको हामीले त्यही हो जिन्दगीभर, हामी जम्मैले गरिरहेको त्यही हो जिन्दगीभर। पहिल्यै 5000 ला भनेर फालिदिएको भए न कोर्रा खानु पर्थ्यो न त्यो प्याजको पीडा। सो सी the ओ माने के रे? One desire. Desire के त भन्नाले पैसा खर्च नगर्ने डिजायर हो। डिजायर के? पैसा खर्च नगर्ने त्यो डिजायर हो। पैसा कमाउने डिजायर हो, यो सबैलाई थाहा छ। मेरो पैसा खर्च नहोस् भन्ने पनि डिजायर हो, यो थोरै मान्छेलाई थाहा छ। याद राख्नुहोस् त्यो कुरा। तपाईँलाई इच्छा भनेको पैसा प्राप्त गर्ने मात्रै होइन कि खर्च नहोस्, खर्च नहोस् भन्ने पनि डिजायर हो। त्यसकारण उसको डिजायर के त भन्नाले जसरी पनि पैसा कमाउनु पर्छ र त्यसलाई चाहिँ जोगाउनु पर्छ र त्यसलाई खर्च गर्नु हुँदैन। That is the desire. त्यो डिजायरको कारणले गर्दा उसले एकदम भित्रबाट पनि ऊ मर्या मर्या, आधा त भित्रबाट मर्यो, कोर्रा खाएपछि अर्को आधा बाहिरबाट मर्न सुरु भयो। राइट now just minute, शान्त। उसले त्यो डिजायर, पैसो खर्च नगर्ने डिजायर छोडिदिएको भए हुन्थ्यो के? त्यहाँ कोर्रा खान्थ्यो, प्याज खानु पर्थ्यो, सक्यो, there was no problem. पैसो भनेको अहिले खर्च हुन्छ, फेरि अर्को कमाउला। तर त्यहाँ कोर्रा खाएको त उसलाई हिल हुनुलाई चाहिँ वर्षौँ लाग्छ, त्यहाँ छाला उध्रिसक्यो। त्यो प्याज धेरै खाएर उसको पेटका सबै सिस्टम गोलमाल भइसक्यो, त्यसलाई रिकभर सायद जिन्दगीभर नहोला। राइट? यो दुवै उसले जिन्दगीभर खप्नुपर्ने दाग लिएर बाँच्नु पर्यो। अब उसले जिन्दगीभर कमजोर भएर बाँच्नु पर्यो उसले, यही कारणले गर्दा। अनि त्यसरी कमजोर भएर बाँच्दा बाँच्दै पनि पैसा जोगियो, जोगिएन। अनि त्यसपछि यहाँको दुःख र यहाँको दुःखलाई चाहिँ फेरि उपचार गर्नुको लागि अस्पताल जानु पर्यो, अर्को पैसा खर्च भयो। त अस्पतालबाट खर्च एकैचोटि निको हुँदैन। अब जिन्दगीभर पेट कमजोर भयो, फेरि औषधि खाइरहनु पर्यो, त्यसपछि ऊ कमजोर भयो, अब उसले कमाउन सक्यो? सकेन। चाहिँ तपाईँले एउटा डिजायरको कारणले गर्दा वर्तमानमा पीडा पाउनुभयो, भविष्यमा पीडा पाउनुभयो, राइट? अब त्यो सम्झी सम्झी भूतकालमा पनि मैले कोर्रा खाएँ भन्ने याद हुन्छ, त्यो पनि तपाईँको जिन्दगीभरको पीडा हुन्छ। यार एउटा सामान्य डिजायरको कारणले गर्दा होल लाइफमा आगो सल्काइदिन्छ मान्छे, होल लाइफ। अनि यो सबै मान्छेले त्यही गरिरहेको हो प्रकारान्तरमा। उसँग एउटा छुस्सी डिजायरमाथि विजय प्राप्त गर्ने ताकत छैन, छुस्सी डिजायरलाई उसले बुझ्दैन, अनि जिन्दगीभर भूत भविष्य वर्तमान सबैमा आगो सल्किन्छ। अनि के भन्छ, अचेलको दुनियाँ ठिक छैन, पहिलाकै ठिक छ दुनियाँ, बाउबाजेकै पालाको ठिक छ, किनकि त्यो बेला उसलाई थाहा नै थिएन कस्तो छ। त्यो बेला पनि यही समस्या थियो। जहाँ जहाँ डिजायर हुन्छ त्यहाँ त्यहाँ हिजो पनि त्यही समस्या भोगेका हुन् मान्छेले, र डिजायर चाहिँ यसरी बाँकी रह्यो भने भोलिका मान्छेले पनि यही समस्या भोग्ने हो, याद राख्नुहोस्। त्यसकारण तपाईँ हामी सबै मान्छेको अहिलेसम्मको यो आगो, जिन्दगी आगो बनिरहेको छ, त्यो आगो किन सल्किरहेको छ त भन्नाले त्यहाँ desire is the cause. Desire, desire, यो इच्छा कहिले तृप्त नहुने यो इच्छा, बस त्यसलाई सम्बोधन नगरेसम्म बाँकी जिन्दगी आधा त हामी मरिमरि बाँची नै सक्यौँ, असन्तोष भई भई बाँची नै सक्यौँ, झगडा गरी गरी बाँची नै सक्यौँ, पीडित भई भई बाँची नै सक्यौँ। यो डिजायरलाई अझै बुझेन भने अर्को आधा यो आगो सल्काउँदै नै बित्ने हो, र आफूले आगो सल्काउन नसकेपछि चारजनाले मिलेर बोकेर लगेर सल्काइदिन्छ आगो। Thank you.